नाच्न सक्छौँ, हामी सबैजना नाच्न सक्छौँ। ईश्वरको महिमामा पाइला चलाउँदा पनि आशिष छ, ताली बजाउँदा पनि आशिष छ, भजन गाउँदा पनि आशिष छ। परमात्मा हामी सबैको आत्मामा हुनुहुन्छ। हामी जति खुसी हुन्छौँ त्यति परमपिता खुसी हुनुहुन्छ। जसरी हाम्रो सन्तान खुसी हुँदा हामी खुसी हुन्छौँ, त्यसै गरी हामी खुसी हुँदा जगतलाई बनाउनुहुने ईश्वर खुसी हुनुहुन्छ। ईश्वरमा रमाहट गरौँ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। तालीको आवाज अझै बढोस्। मनकै ईश्वरलाई मनबाट खोजौँ, जहाँ छ त्यहाँ खोज्नको लागि, मनमा हुनुहुने परमात्मालाई खोज्नलाई मनको ढोका खोलौँ, मन खोलेर ईश्वरको महिमा गरौँ। ईश्वरीय शक्तिभन्दा ठुलो शक्ति यो संसारमा अरू कुनै पनि छैन। यस महिमालाई हटाउन दबाउन कुनै पनि गलत कुराले सक्ने छैन। सत्य सत्य नै रहन्छ। फालौँ अब हामी सबै मनको कालो मैलो, फालौँ अब हामी सबै मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो। अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। फालौँ अब हामी सबले मनको कालो मैलो। हाम्रो मनको कालो मैलो हामीले राख्यौँ भने त्यसले हामीलाई डस्न सक्छ, डस्छ। त्यसैले यी खराबीलाई, रिस, राग, अहन्ता, घमण्ड, क्रोधहरूलाई फाल्यौँ भने अन्तर्यामी परमेश्वरलाई खोलौँ मनको दैलो। ईश्वर बास गर्नुभएको ठाउँमा गलत हुन सक्दैन। पवित्रताका स्रोत जगतलाई बनाउनु हुने सर्वशक्तिमान परमात्मालाई एकचोटि जोरदार ताली बजाउनुहोस्। ईश्वर खोज्थ्यौँ कहिले खोला कहिले वन